हो ल, अनि हामी अब खाना खाइसक्यौँ। खाना खाएर उकालो चढेको है। ओहो यस्तो भिड। हो हो ल, त्यहाँ पुगेर त्यो डाँडाबाट अर्को डाँडा कट्नै बाँकी छ यार। लगभग 6 घन्टा त 7 घन्टा त हिँडिसक्यो, अझै हिँड्न बाँकी छ हौ। त्यहाँ हो, अब त्यहाँदेखि अझै माथिको त्यो डाँडा कटेर जानुपर्छ भन्ने कुरा छ। होटलतिर आइपुग्यो। के के होटल रहेछ? लिटिल बुद्ध गेस्ट हाउस रे होइन। यहाँ चाहिँ लामटाङ नेसनल पार्क यतापट्टि सैनिक इलाका छ योभन्दा माथि चाहिँ। अब यहाँ यता त्यो होटलहरू अहिले है यस्तो छ होटलहरू। खासै मान्छे चाहिँ छैन अहिले चाहिँ, अफ सिजन भएर होइन। होइन त बुवा, अहिले त अलि सिजन होइन नि।
सिजन होइन।
ए अब भोलि शिवरात्रिलाई मान्छे कति आछ त?
अझ त्यसै 30-35 जना जति गयो।
गयो? ए अब आउँदैछन् अझै 15-20 जना जति आउँदैछ। ल ए यहाँ हेरौँ त।
यहीँबाट टोइलेट भनेर लेखेको।
अब हामीभन्दा अगाडि नै 30-35 जना मान्छेहरू गइसकेको छ अरे।
अहिले कति भने
अझै जानै छ अझै धेरै टाढा। चन्दनबारी पनि भन्दो रहेछ अनि
सिंह गुम्बा।
सिंह गुम्बा भन्ने रहेछ क्या यहाँ।
सिंह गुम्बा भने चाहिँ सिंह भनेपछि काठ, गुम्बा भने त गुम्बा नै भयो।
ए सिंह भने चाहिँ काठ रहेछ। ल के भाषामा हो यो सिंह भनेको?
हाम्रै भाषा नै, तामाङ भाषा।
तामाङ भाषामा हो?
तामाङ भाषा पनि शेर्पा भाषा, टिबेटन भाषा।
ए ए सबै त्यसैमा पऱ्यो। ए ए चन्दनबारी भने पनि यही रहेछ।
चन्दनबारी भने चाहिँ यही भाषा।
ल यो तिब्बतियन भाषाहरू अब होइन, तिब्बतियन र अब तामाङ भाषाहरू नै भनौँ न होइन। ए कति वर्ष हुनुभयो बुवा?
म 99 सालको।
ए ल 99 सालको भनेपछि त 183 भइसक्यो नि त हो।
83 भयो।
ल हटाकटा जवान देख्नुहुन्छ अझै पनि है। यहाँको हावापानी राम्रो छ। ल यो त उकालो ओह्रालो है। यो तलको सिँढीहरू बनाए चाहिँ कति भयो? अलि राम्रो राम्रो सिँढी बनाएको रहेछ अहिले त्यो।
तल।
हजुर तलतिर।
यो 2 वर्ष जति भयो।
ल 2 वर्ष जति भयो अरे। त्योभन्दा अगाडि त कठिनै रहेछ नि बाटो होइन, हिलो पनि हुने बर्खामा चाहिँ। अब यो जनै पूर्णिमाभन्दा अगाडि चाहिँ मान्छेहरूको अलि त्यही बेला होइन पर्व लाग्ने, यहाँ मेला लाग्ने।
मेला दुईचोटि लाग्छ। जेठमा दसहरा मेला भन्छ, गङ्गा दसहरा।
ए जेठमा।
जेठमा, त्यसमा चाहिँ 4-5 हजार मान्छे आउँछ।
ए
जनै पूर्णिमा चाहिँ 20-25 हजार मान्छे आउँछ।
ए ल अब के भन्छ हाम्रो यो दसहरा भनेर चाहिँ जेठमा चाहिँ अब 5-7 हजार मान्छे हुँदो रहेछ। त्योभन्दा बढी चाहिँ हाम्रो जनै पूर्णिमाको अगाडि चाहिँ अब 20-25 हजार मान्छे हुँदो रहेछ। त्यो बेला त भयङ्कर लाइन लर्को लाग्छ। यहाँ व्यापार राम्रो हुन्छ है त्यस बेला चाहिँ। ल जस अलिकति कठिन छ भूगोल, आउँदाखेरि चाहिँ आनन्द छ। यहाँको शीतल हावापानी होइन एकदम गजबको छ। ल